दर्शकबिन नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरूलाई उठान गर्छौं। खास गरी राजनीतिक क्षेत्रमा भएका विभिन्न गतिविधिहरू र शीर्ष तहका नेताहरूदेखि लिएर विभिन्न तह तबकाका व्यक्तिहरूले दिएका अभिव्यक्ति पनि यो कार्यक्रममा समेट्ने गर्छौं। साथै सँगसँगै यहाँहरूका विचार र यहाँहरूका समस्या पनि यो कार्यक्रममा उठान गर्ने गर्छौं, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले हामीसँग टेलिफोन गरेर प्रत्यक्ष रूपमा संवाद पनि गर्न सक्नुहुनेछ र आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। ती समस्याहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने र उनीहरूलाई घचघच्याउने प्रयास गर्नेछौँ र तपाईँको समाधान समेत समाधान गर्ने कोसिस पनि गर्नेछौँ। दर्शकबिन, अहिले सत्ता र सरकार कति बेला ढल्छ, यो सरकार लामो समयसम्म जाँदैन भन्ने अनेक कोणबाट चर्चा र टिप्पणीहरू भइरहेका छन्। हुन त एमाले र काङ्ग्रेसको संयुक्त सरकार छ, यानि कि दुई ठुला दलहरू जो संसदका सबैभन्दा दुई ठुला दलहरू छ, यी दुई ठुला दलहरू मिलेर अहिले सरकार बनाइरहेका छन् र सरकार बनेको पनि 5 महिना पुरा भएको छ। खास गरी सुशासनको एजेन्डा बोकेर बनेको यो सरकारले यो 5 महिनामा जुन उद्देश्य राखेको थियो सुशासनको, त्यो उद्देश्य अनुरूप काम गर्न नसकेको भनेर आम जनतामा वितृष्णा बढिरहेको छ। यद्यपि सरकारको आयु लामो छैन, यो सरकार अनेक कोणबाट लामो टिक्दैन भन्नेहरू पनि यति बेला धेरै नै देखिन्छन्। दर्शकबिन, अब विषय प्रसङ्ग सुरु गरौँ। मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाईलाई उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। खास गरी प्रसाईका छोरा निराजनले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले उनलाई अदालतमा उपस्थित हुनको लागि आदेश दिएको हो। न्यायाधीश पोखरेलको इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश पनि जारी गरेको छ। प्रसाईका छोरा निराजनले आफ्ना बाबुलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै मंगलबार बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए। त्यसैगरी दुर्गा प्रसाई माथि नै विभिन्न अदालतमा रहेका दुईवटा रिट एकै दिन खारेज भएका छन्। रिट खारेज भएसँगै प्रसाई तत्काल प्रहरी हिरासतमै रहनेछन्। बैंक तथा वित्तीय संस्थाले उनीमाथि ऋण असुली प्रक्रिया अगाडि बढाउन समेत पाउने भएको छ। त्यसैगरी नेपाल प्रहरीले डरलाग्दो तथ्याङ्क पनि आज सार्वजनिक गरेको छ, जसमा दैनिक 20 जनाले आत्महत्या गर्ने भन्ने तथ्याङ्क सार्वजनिक भएको छ, जसमध्ये 7 जनामाथि जबरजस्ती करणी हुने भनेर नेपाल प्रहरीको केन्द्रीय कार्यालयका प्रवक्ताले आज पत्रकार मार्फत यस्तो डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेका हुन्। त्यसैगरी यता राष्ट्रपति रामचन्द्र पौडेलले भारत र मलेसियाका लागि राजदूतहरू नियुक्त गरेका छन्। संविधानको धारा 282 को उपधारा 1 बमोजिम भारतका लागि डाक्टर शङ्कर प्रसाद शर्मा र मलेसियाका लागि डाक्टर नेत्र प्रसाद तिमिल सिन्हालाई राजदूत नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसैबीच कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेमाथि हिजो मात्रै 4 दिन थप म्याद थपिएको थियो र उनीमाथि अहिले अनुसन्धान भइरहेको छ र उनलाई हिरासतमा राख्दै गर्दा यता सरकारी वकिलको कार्यालयले प्रतिवेदन तयार पारेको छ र त्यसलाई अब अदालतमा पठाउने र अदालतले थुनछेक बहसमा बहस पैरवी गर्ने र उनलाई बाहिर राखेर अथवा हिरासतमै राखेर उनको कानुनी प्रक्रिया अगाडि बढाउने भन्ने कुरा अदालतले निर्णय गर्नेछ। दर्शकबिन, यो प्रसङ्ग बताउँदै गर्दा आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि वर्तमान सरकार स्थायित्वको लागि, विकासको लागि, समृद्धिको लागि गठन भएको भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। खास गरी अहिलेको राजनीतिक अन्यलता चिर्नका लागि अस्थिरता र भ्रष्टाचारले सीमा नागेपछि दुई ठुला शक्तिहरू यानि कि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता सञ्चालन गर्न बाध्य भएको भन्दै उनले अहिले जुन लयमा काम भइरहेको छ, आफू नेतृत्वको सरकारले जुन शैलीमा काम गरिरहेको छ, यसले भर्खरै अथवा तत्कालै नतिजा नदिए पनि दीर्घकालीन रूपमा यसले सकारात्मक प्रभाव पार्ने र सरकार सही बाटोमा सञ्चालन गर्नका लागि दबाव सिर्जना हुने भनेर उनले अभिव्यक्ति दिएका छन्। साथै उनले सरकार अहिले नै ढल्छ, भरे नै ढल्छ, भोलि बिहानै ढल्छ भनेर अनेक किसिमका प्रपञ्च रच्नेहरू यति बेला सडकदेखि सदनसम्मका दलहरू छन्, ती उनीहरूको कतै न कतै स्वार्थ जोडिएको छ। अहिलेको सरकारले जसरी सुशासनको पक्षमा काम गरिरहेको छ त्यो देखेर डराउनेहरू यति बेला सरकार ढल्छ, सरकार रहँदैन भनेर विभिन्न कोणबाट टिप्पणी गर्ने गरेको भन्दै उनले साथसाथै उनले भनेका छन्, जातीय छुवाछुत र साम्प्रदायिकतालाई समाज विकासको ऐजेरु भएको भन्दै उनले यसलाई निर्मूल पार्ने, यसलाई जरैदेखि उखेल्नु पर्ने भनेर उनले जातीयता जसरी साम्प्रदायिक छुवाछुतको जुन अहिलेसम्म पनि संस्कार छ यसलाई जरैदेखि उखेल्नुको विकल्प छैन भनेर पनि अभिव्यक्ति दिएका छन्। सुनौ प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्माको यो अभिव्यक्ति।
प्रयासरत छौँ, सङ्घर्षरत छौँ। म उहाँलाई विशेष अतिथिको रूपमा सम्बोधन गर्न चाहन्छु र सर्वोपरि रूपमा मेरा अत्यन्त आदरणीय प्रिय मित्रका रूपमा सम्बोधन गर्न चाहन्छु। अन्य सम्पूर्ण अतिथि महानुभावहरू, सम्पूर्ण सहभागी साथीहरू, दिदीबहिनी दाजुभाइहरू, आज उत्पीडित जातीय मुक्ति समाजको स्थापनाको अर्थात् सङ्गठित सङ्घर्षको 36 वर्ष पार गरेर 37 वर्ष प्रवेश गर्दाको अवसर हो। यो अवसर आज म उत्पीडित जातीय मुक्ति समाजको यस ह्याप्पी बर्थडेमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। भने बाटा मुनि तलतिर नछुइने गरी तल गएर बस्नु पर्थ्यो, त्यो परिपाटी आज छैन। होटल बेग्लै हुन्थे, खाने भाँडाकुँडा अर्कै हुन्थे। त्यस चिजलाई हामीले अन्त्य गरेका छौँ। अहिले हामीलाई कतिपय देशहरूले अलिक गिज्याउन खोज्छन्, तिमीहरू कहाँ जातपात छ, छुवाछुत छ। उहाँहरू कहाँ रङ्गभेद थियो, हामी कहाँ जातपात होला, नराम्रो कुरा हो, हामी हटाउँछौँ, उहाँहरू कहाँ पनि रङ्गभेद थियो। यस्ता नराम्रा कुराहरू सबै समाजमा थिए होला, अब हटाउनु पर्दछ सबै ठाउँबाट। न रङ्गभेद, न जातिभेद, न धार्मिक विविधतामा भेद, आस्थामा भेद, यी विभिन्न प्रकारका भेदहरू गर्न मुनासिब हुँदैन। आफ्ना आस्था आफूले मान्ने हो। हाम्रो संस्कृतिको, हाम्रो परम्पराको, राम्रो परम्पराको हामीले रक्षा गर्ने हो। हाम्रो संस्कृतिको, हाम्रो सभ्यताको हामीले रक्षा गर्ने हो। अरूको सभ्यता जसलाई जुन मन परेको छ उनको सभ्यता उनले रक्षा गर्नेछ। जसको जुन सभ्यता हो त्यो, जुन संस्कृति हो त्यो आफूले मुख्य रूपमा रक्षा गर्नुपर्दछ। आफै उठेन भने केही पनि रक्षा हुँदैन। हामी हाम्रा चाहनाहरूले पनि अरूले पुरा गरिदिने होइन, हामीले पुरा गर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रले व्यक्तिहरूको सवालमा होस् कि राज्यका सवालमा होस्, विश्व मानवाधिकारको घोषणापत्रले कोही पनि जन्मदै श्रेष्ठ हुँदैन, जन्मिँदै श्रेष्ठताको सिद्धान्त भनेको एउटा पाखण्ड कुरा हो, झुट कुरा हो, बेइमानी हो, त्यसमा कुनै आधार छैन। सोझा सिधा जनतालाई अल्मल्याउने कुरा हो। जन्मदै कोही उच्च कुल, उच्च घराना केही भएर जन्मिन्छ, माथिको ठुलो जात भएर जन्मिन्छ भन्ने कुरा होइन। सबै मान्छे मान्छेको रूपमा जन्मिन्छ। तर योगमाया, विदुषी योगमायाको आन्दोलन असाधारण थियो। उनले समताको कुरा गरेको, समानताको कुरा गरेका थिए। अरू विभिन्न त्यस्ता सचेत मान्छेहरूले त्यो अभियान चलाएका थिए। भगत सर्वजितले त्यसै गरेर एउटा समानताको आन्दोलन अगाडि लिएर जानुभएको थियो। त्यसै कारण आज हामीले उहाँको तस्बिर राखेका छौँ।
फुल अर्पण गरेका छौँ, पूजा गरेका छौँ। एक ढङ्गको यो पूजा हो, किनभने उहाँको समानताको पक्षको सकारात्मक कामका लागि थुप्रैले योगदान गरेका छन्। र हामी यो हाम्रो समानताको लडाइँलाई अन्तिम बिट मार्ने बिन्दुमा छौँ र यसलाई टुङ्ग्याउने पक्षमा छौँ। यसलाई बढीमा सामाजिक रूपमा हामीले टुङ्ग्याउनु पर्नेछ। संविधान र कानुनमा हामीले गरिसकेका छौँ, अब व्यवहारिक रूपमा हामीले गर्नु छ, जनचेतना जगाउनु छ, यी चिजहरू गर्नु छ। म 75 सालमा प्रधानमन्त्री हुँदा प्रदेश नम्बर 2 मा गएँ। एउटा शैक्षिक अभिभावकत्वको अभियान मैले सुरु गरेको थिएँ र एउटा सानो डोम बच्चा र एउटा खतबे बच्ची दुईटालाई मैले शैक्षिक अभिभावकत्व दिएको। अहिले पनि तिनीहरू पढिरहेकै छन्, अहिले पनि तिनीहरू पढिराखेकै छन् र मैले अभिभावकत्व लिएर त्यत्तिकै अलपत्र छोडेको छैन। अरू पनि बालबालिकाहरूलाई मैले अभिभावकत्व दिएपछि छोडेको छैन, उनीहरूको अभिभावकत्वलाई मैले अगाडि बढाएको छु। त्यो अभिभावकत्व लिने विशाल सभा थियो, त्यहाँ मैले आफूले अभिभावकत्व लिएका बच्चा बच्चीहरूलाई बोकेर कारमा लिएँ। पछाडिबाट कतिपय मान्छेहरूले भनेको सुनियो, प्रधानमन्त्री ठिकै मान्छे होला, गतिलै मान्छे होला भनेको डोमको छोरा बोकेर हिँड्दो रहेछ, यस्तो मान्छे के काम लाग्छ, त्यस्तो पो भनिरह्यो। अनि मैले अझ मजाले उठाएर बोकेर सबलाई देखाएँ, खतुवाको छोरी पनि मैले देखाएँ, डोमको छोरा पनि देखाएँ, साना बच्चाहरू अहिले काखमा बसेका थिइन् नि बच्ची, त्यस्तै बच्चा बच्ची त भगवान् हुन्, त्यसको के जात, जातको कुरा के गरेको, कसले भनिदियो त्यहाँ, भनिदिएका भरमा डोमको छोरा भनेर कसले भने? त्यो एउटा भगवानको अवतार हो, हाम्रो भविष्य हो, तिनीहरूलाई हामीले उठाउनुपर्छ। यसमा मैले धेरै केही भनिरहनु पर्दैन। हामी मानिस हौँ पहिलो कुरा। जसले हामी मानिस हौँ भन्ने कुरा बुझ्दैन अनि बाँकी के बुझ्छ त उसले? मानिस हौँ र मानिस भनेको बराबर हुन्छ। यो जातपात नचाहिने कुरा हो। यो एउटा समाजलाई व्यवस्थित गर्ने क्रममा कसरी गर्ने भन्दा विकासको क्रममा ठिक तरिका छान्न नसक्दा गलत तरिकाहरू कहिले कहिले प्रवेश गरे, कहिले कहिले प्रवेश गरे। यस्तै यो गलत तरिका सामाजिक व्यवस्थापनको यस सन्दर्भमा त्यस बिरुवालाई हुर्काउनु पर्ने बेलामा पलाएको ऐजेर हो यो। यो जातीयता के के, यो साम्प्रदायिकता, छुवाछुत घिनलाग्दो कुरा हो। यस्तो ऐजेरु भएपछि त्यो बढी काँडादार हुन्छ, त्यसले छिटो घोच्छ। यो घोचिराखेको छ समाजलाई यो व्यवस्थाले। यो ऐजेरु नै हो, यसलाई फेदैमा लुछेर फालिदिनु पर्छ। समाजलाई स्वस्थ हुन दिँदैन, सिँगै बिरुवालाई रुख हुन नदिएर ऐजेरुले ढाकिदिन्छ र त्यसलाई अर्कै प्रकृतिको प्रजातिमा धकेल्ला भन्ने डर हुन्छ यदि त्यसलाई समयमै फ्याँकेन भने। हामीले तत्सम्बन्धमा प्रयास गरेका छौँ। आज शेरबहादुरजी नेपाली काङ्ग्रेसको सभापतिज्यू यहाँ हुनुहुन्छ र नेकपा एमालेको अध्यक्ष म यहाँ छु। यिनै दुईटा पार्टी हुन् पुराना पार्टी भनेको। पार्टी नभने पनि हामीभन्दा अगाडिदेखि राजा पार्टी थियो, राणा पार्टी थियो, त्यसपछि हामी नै हौँ दुईटा पार्टी। हामी जन्मिएपछि कंसले कृष्णलाई मार्न खोजे जस्तै राणाहरूले मार्न खोजे, तर हामी उता वासुदेवकातिर उसमा पुगिसकेका थियौँ। त्यसले गर्दा उनीहरूले त्यसलाई सम्भव बनाउन सकेन र हामीले सङ्घर्ष गर्दै गयौँ। राणातन्त्रलाई पनि फाल्यौँ, राजतन्त्रलाई पनि फाल्यौँ। यी दुईटै राणाहरूले राजाहरूलाई मौका मिलेका बखत अधिकार वञ्चित गरेर अलिक थान्कामा राखेकै हो।
दर्शकबिन, यसैबीच सोही कार्यक्रममा पुगेका पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि राज्यका सबै जात जाति समुदाय क्षेत्रको समानुपातिक विकासले मात्रै मुलुकको समग्र विकास हुने बताएका छन् र उनले समता समन्वय मुलुकको विकासको प्रमुख आधार हो भन्ने यथार्थलाई बुझेर अगाडि बढ्नुपर्ने भन्दै जसरी समाजमा जातीयता, छुवाछुत, अन्धविश्वासका कुराहरू छन् यिनलाई निमिट्यान्न पार्नुपर्छ र यसलाई निमिट्यान्न पार्न सके मात्रै सबै जान जाति सबै वर्ग समुदाय एक हुन सक्छन् र विकासले पनि गति लिन्छ भनेर पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दिएको यो अभिव्यक्ति सुनौ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अन्य अतिथिजीहरू, सर्वप्रथम मुक्ति समाज 37औं वर्ष प्रवेश गरेकोमा म सिङ्गो समाज, यसमा आबद्ध सम्पूर्ण सदस्यजीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। समता र समन्वय नै मुलुकको विकासको प्रमुख आधार हो भन्ने यथार्थलाई बुझेर सबैले गहिरो गरी आत्मसात गर्नु पर्ने आजको आवश्यकता हो भन्ने कुरामा कसैको पनि विमति नहोला। राज्यका सबै जात जाति समुदाय क्षेत्रको समानतामूलक विकासले मात्रै मुलुकको समग्र विकास सम्भव हुन्छ। नेपालको संविधान र कानुनमा क्रमिक रूपमा अधिकार र समानताको विषयवस्तु व्यवस्थित हुँदाहुँदै आएका छन्, तर यसको व्यवहारिक र कार्यान्वयनलाई अझै प्रभावकारी बनाउन जरुरी छ। हाम्रो संविधानले खास गरी राज्यको मूलधारभन्दा बाहिर रहेका जाति वर्ग क्षेत्र समुदायका लागि राज्यका सबै निकायमा यथासम्भव समानुपातिक समावेशिता र आरक्षणको सुनिश्चितता गरेको छ। यही मान्यतालाई आत्मसात गर्दै हामीले दलित आयोग जस्ता संवैधानिक संस्थाहरूको गठन गरेका हौँ। यसका बावजुद दलित वर्गलाई राज्यका निकायहरूमा समान र सहज पहुँच स्थापित गर्ने सवालमा अझै पनि चुनौतीको विषय रहेको छ। त्यसतर्फ गम्भीर समस्या गर्दै राज्यले पहलकदमी लिन उत्तिकै आवश्यकता छ। यसमा ढिला सुस्ती गर्नु हुँदैन। राज्य र राज्यका मुख्य अङ्गहरूले सामाजिक रूपान्तरणको माध्यमबाट समतामूलक समाज निर्माण गर्न राष्ट्रिय रूपमै दृढ अठोटका साथ अघि बढ्नुपर्ने हुन्छ। सदियौँदेखि उपेक्षित उत्पीडित वर्गको राज्यमा समान हक र पहुँच बिना समृद्धिको नारा दिएर मात्रै देश अघि बढ्न सक्दैन। र सामाजिक र सांस्कृतिक रूपान्तरणको मुद्दालाई व्यवहारिक कार्यान्वयन गर्न सरकार, राजनीतिक दल, दलित वर्ग समुदायसँगै सिङ्गो समाज एकाकार भएर लागेको घटना मात्रै अपेक्षाकृत लक्ष्य हासिल गर्न सम्भव हुने कुरा मेरो मान्यता छ। तब मात्रै हामीले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान र त्यसले अगालेको शासन व्यवस्थाप्रति उत्पीडित समुदायको विश्वास र भरोसा बढाउन सकिन्छ।
समुदायको हक अधिकार रक्षाका लागि पहलकदमी यो कुरा यहाँ स्मरण गराउन चाहन्छु। मेरो नेतृत्वमा बनेको सरकारले 58 साल असार 32 गते तत्कालीन प्रतिनिधि सभाको बैठकमा 8 प्रदेश आर्थिक सामाजिक रूपान्तरणको घोषणा मार्फत जातीय छुवाछुत र भेदभाव जस्तो विभेदकारी नीतिलाई व्यवहारबाट नै अन्त्य गर्ने घोषणा गरेका थियौँ।
दर्शकबिन, यता गृहमन्त्री रमेश लेखकले मान्छेको अनुहार हेरेर अनुसन्धान नहुने बताएका छन्। खास गरी अपराधमा अनुसन्धान विधि सम्मत, कानुन सम्मत रूपले गर्ने र अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुने नहुने भन्दै उनले कसैको अनुहार हेरेर अनुसन्धान अगाडि नबढ्ने बताएका हुन्। उनले उसले गरेको कर्म, उसले गरेका विभिन्न काण्डका आधारमा अनुसन्धान हुने र तथ्य र प्रमाणका आधारमा उसलाई कानुनी कारबाही हुने भन्दै कसैको अनुहार हेरेर कारबाही नहुने बताएका हुन्। जसरी सडकमा अहिले रवि लामिछाने, दुर्गा प्रसाई लगायतका व्यक्तिहरूलाई अनाहक राज्यले हिरासतमा राख्यो, अनुसन्धान गर्यो, दुःख दियो भनेर आवाजहरू उठिरहेका छन्। ती आवाजहरूको विरुद्धमा बोल्दै गृहमन्त्री लेखकले कसैको अनुहार राज्यले नहेर्ने, राज्यले कानुन हेर्ने, उसको दोष हेर्ने, दोषीका प्रमाणहरू हेर्ने र प्रमाणहरू पुष्टि भएमा उसलाई कारबाही गर्ने भनेर बताएका छन्। साथै उनले प्रहरी सङ्गठनले शान्ति सुरक्षासँग जोडिने महत्त्वपूर्ण अङ्ग भएका कारण निकै संयमित भएर काम गर्नुपर्नेमा पनि जोड दिएका छन् भने उनले अपराधमा सबैमाथि अनुसन्धान हुने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि सहकारीको रकम अपचलनमा अनुसन्धान भइरहेकाले उनलाई जसरी बाहिर प्रचार गरिएको छ राजनीतिक प्रतिशोध भनेर, त्यो प्रतिशोध नभई उनको कर्मको आधारमा अहिले अनुसन्धान भइरहेको र ठोस प्रमाण भेटेमा कानुन सम्मत राज्यका निकायले काम गर्ने भनेर अभिव्यक्ति दिएका छन्। सुनौ गृहमन्त्री रमेश लेखक।
एउटा अब सम्माननीय प्रधानमन्त्रीजी मित्र राष्ट्र चीनको भ्रमण गरेर फर्किनु भएको छ। अत्यन्त राम्रो उपलब्धिमूलक ऐतिहासिक भ्रमण भएको छ। अब बीआरआईको कोअपरेसन फ्रेमवर्कमा हामीले दस्तखत गरेका छौँ। बीआरआईको कोअपरेसन फ्रेमवर्कको दस्तखतका बारेमा, त्यो दस्तावेजका बारेमा नेपाली काङ्ग्रेसभित्र विभिन्न मत भएको कुरा यहाँले भन्नुभयो। नेपाली काङ्ग्रेस पार्टी फेरि आफ्नै प्रशंसा आफै गरे जस्तो पनि हुन्छ अलिअलि। यो लोकतान्त्रिक पार्टी हो, जीवन्त पार्टी हो र तपाईँले देख्नु भएको छ नेपाली काङ्ग्रेसमा प्रत्येक विषयमा फरक मतहरू देखिन सक्छ, तर नेता नेताका व्यक्तिका मतहरू जतिसुकै फरक भए पनि नेपाली काङ्ग्रेसले आधिकारिक र संस्थागत रूपले एउटै धारणा निर्माण गर्छ, निर्णय गर्छ। त्यो भनेको हामीले मित्र राष्ट्र चीनसँग गरेको बीआरआई सम्बन्धी कोअपरेसन फ्रेमवर्क ठिक छ भन्ने नेपाली काङ्ग्रेसले भनिसकेको छ। त्यो भनेको नेपाली काङ्ग्रेसको पदाधिकारीको अनौपचारिक बैठक बस्ने गर्छ, पूर्व पदाधिकारी समेतको, र हामीले चाहिँ त्यो के भने नेपाली काङ्ग्रेसको कार्य सम्पादन समिति जुन वैधानिक संस्था हो, केन्द्रीय समिति नबसेको बेलामा केन्द्रीय समितिले गर्ने सबै काम गर्ने वैधानिक संस्थामा यसबारेमा चर्चा भएर निष्कर्षमा पुगिसकेको छ। यसमा धेरै ज्यादा कन्फ्युज हुने केही कुरै छैन। हेर्नुहोस्, लोन कसैले जबरजस्ती दिने होइन, हामीले लिने कि नलिने हामीले निर्णय गर्ने हो। हामीले कुनै पनि ऋण लिने निर्णय गरेका छैन। जबसम्म हामी ऋण लिने निर्णय गर्दैनौँ तबसम्म कसैले ल्याएर जबरजस्ती मेरो खातामा पैसा हालिदियो भने जस्तो त होइन नि। अनुसन्धान गर्दाखेरि कसैलाई गर्यो कसैलाई गरेन भन्ने कुरा होइन, सबैका माथि अनुसन्धान हुन्छ, सबैका माथि अनुसन्धान हुन्छ। मान्छेको अनुहार हेरेर अनुसन्धान हुने होइन, कसैलाई कसैसँग रिस उठेका कारणले अनुसन्धान हुने होइन। प्रमाणले जहाँ जहाँ भेट्छ, प्रमाण जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ अनुसन्धान अगाडि बढ्छ, सबैमा हुन्छ, भइराखेको छ। तपाईँले पछिल्लो समयमा हेर्नुभयो भने अनुसन्धान भइराखेको छ। मानिसको अरबौँ रुपियाँ सहकारीमा राखेको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, ठगी भएको छ, हिनामिना भएको छ। कसको पैसा? त्यो सहकारीमा पैसा राख्ने मान्छे सबै धनीमानी छन्। फुटपाथमा मकै पोलेर मकै बेच्ने र त्यसबाट आएको आर्जनले आफ्ना सन्तान छोरी छोराहरूको छाक काटेर लुगा कम गरेर बचाएर जम्मा गरेको पैसा लुटेको छ। अनि तिनको मानवाधिकार छैन, तिनको मानवाधिकारको चिन्ता छैन। मान्छे चाहिँ त के भने एकदम फुटपाथमा काम गरिराखेका मान्छेहरू दिनभरि मजदुरी गरेर कमाएको 200-400 रुपियाँ मध्ये कम खाएर सहकारीमा पैसा राखेको छ, त्यो पैसा लुटिया छ, त्यो पैसा हिनामिना भएको छ। अनि अनुसन्धान हुँदैन, अनुसन्धान हुन्छ। मानवाधिकारको कुनै हनन भएको छैन। यो पछिल्लो समयमा सहकारीको ठगी गर्ने, अपचलन गर्ने, हिनामिना गर्ने सयौँ मान्छेका माथि अनुसन्धान भएको छ। सयौँ मान्छेहरू थुनामा परेका छन्, सयौँ मान्छेहरू जेल जाँदैछन्, विदेशबाट समेत मान्छेहरू आएका छन्, ल्याइएको छ। अब जहाँसम्म जीवी राईको कुरा यहाँले गर्नुभयो, उहाँलाई पनि फर्काउने बारेमा प्रयत्न भइरहेका छ। हामीले गर्ने कुराहरू गरिराखेका छौँ र त्यसका बारेमा अगाडि के हुन्छ हेरौँ। हाम्रो कोसिस जारी छ उहाँलाई पनि ल्याउने कुरामा।
दर्शकवृन्द, यता नेपाल प्रहरीले डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको छ। नेपालमा अपराधजन्य घटनामा वृद्धि भएको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको हो। बुधबार नेपाल प्रहरीले चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकको तथ्याङ्क सार्वजनिक गर्दै सामाजिक अपराधका घटनाहरू बढ्दो क्रममा रहेको र यसलाई न्यूनीकरण गर्न प्रहरी संगठनदेखि आम नागरिकहरू पनि जुझारू तदारू हुनुपर्ने भनेर प्रहरीले बताएको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको मुद्दा दर्ता विवरण सार्वजनिक गरेका नेपाल प्रहरीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारीले दैनिक औसतमा 162वटा मुद्दा नेपाल प्रहरीका विभिन्न अङ्गहरूमा दर्ता हुने भनेर बताएका छन्। जसमध्ये आत्महत्या मात्रै दैनिक 20वटा घटना घट्ने आत्महत्याका र त्यसमा पनि जबरजस्ती करणीका पनि दैनिक 7वटा मुद्दाहरू दर्ता हुने भनेर उनले यो तथ्याङ्क सार्वजनिक गरेका हुन् र यो तथ्याङ्कलाई अब कम गर्दै लैजानको लागि सबैको भूमिका हुन्छ। आम सञ्चार माध्यमदेखि लिएर स्वयं प्रहरी प्रशासन, आम नागरिक, समाजका अगुवाहरू, नागरिक समाज लगायत सबैको भूमिका हुन्छ र पछिल्लो समय जसरी यसरी आत्महत्या, बलात्कार, हत्याका घटनाहरू बढिरहेका छन्, यसले समाजलाई नै थप अराजकता बनाउने हुँदा यसलाई न्यूनीकरण गर्नुपर्नेमा सबैले जोड दिनुपर्ने प्रहरीका केन्द्रीय प्रवक्ता विश्व अधिकारीको भनाइ छ।
एक दिनमा अपराध अनुसन्धानको अवस्था कस्तो छ भनेर हामीले हेऱ्यौँ भने मुद्दा दर्ता प्रत्येक दिन एभरेजमा 162वटा मुद्दा दर्ता हुने देखिन्छ, जसमा आत्महत्या पनि एउटा डरलाग्दो स्थितिमा छ 20वटा जति, र जबरजस्ती करणीको मुद्दाहरू 7वटा र करिब 117 जनाको हाराहारीमा पक्राउ नेपाल प्रहरीले गरिरहेको अवस्था छ, कानुनी दायरामा ल्याइरहेको छ। प्रदेशगत हामीले तुलना गऱ्यौँ र 80-81 को कार्तिक र 81-82 को कार्तिकसम्म हेर्दाखेरि गत वर्ष 18,998 मुद्दा दर्ता भएको थियो भने यो पालि 18 नेक्स्टमा छैन। र अब हामीले यो केही गम्भीर मुद्दाहरूलाई हेऱ्यौँ भने यसको पनि तुलना दुईटाको त्यो सङ्ख्या त्यही नै छ। जस्तै कर्तव्य ज्यानमा गत वर्षको यो 4 महिनामा 193 केस थियो भने अहिले 192 लगभग लगभग उस्तै छ। अपहरणमा पनि 65-64, मानव बेचबिखन तथा ओसार पसारमा पनि एउटै सङ्ख्या देखिन्छ। जबरजस्ती करणीमा पनि 809 र 823 थोरै सानो मात्राले बढेको देखिन्छ। र उद्योगमा पनि जबरजस्ती करणीको उद्योगमा पनि 163 जना पहिला थियो भने अहिले 186वटा केसहरू रहेको छ। र सङ्गठित अपराधमा गत वर्ष 5 थियो भने अहिले 39मा आइपुगेको छ। त्यसै गरी अन्य अपराधहरूलाई हेर्ने हो भने ज्यान मार्ने उद्योगमा पनि 364 र 382 छ गत वर्ष र यो वर्षको 4 महिनामा। आत्महत्यामा 2298 र अहिले 2236, चोरीमा 1331 र 1242 अलिकति घटेको देखिन्छ। लागु औषध अलिकति बढेको छ 1369बाट 1619। हात हतियार खरखजाना सम्बन्धी 62वटा थियो भने यो वर्ष 59वटा छ। र सार्वजनिक हित सम्बन्धी कसुर यो दोस्रो ठुलोमा पर्छ, 3600 39 थियो पहिला भने अहिले 3144 मुद्दाहरू दर्ता भएको अवस्था छ। अब अपराध दर्ताको सङ्ख्यात्मक तुलना गरेर हामीले हेऱ्यौँ भने कर्तव्य ज्यानतर्फ सबैभन्दा बढी प्रायःजसो कोशी प्रदेशमा बढी नै देखिरहेको छ। यसमा सबैभन्दा बढी 23.95% मुद्दाहरू दर्ता भएका छन् भने कर्णाली प्रदेशमा सबैभन्दा कम जम्मा 6वटा मुद्दाहरू 3.25% चाहिँ अहिले दर्ता भएको देखिन्छ। आत्महत्याको पनि हेर्दाखेरि कोशी प्रदेशमा नै ठुलो सङ्ख्या देखिन्छ। गत वर्ष 475 थियो, अहिले 483मा छ भने कर्णाली प्रदेशमा पनि यो सङ्ख्या 105 र 104 तुलना गर्दाखेरि एउटाले घटेको स्थितिमा छ। अब यो आत्महत्याको तरिका हेर्ने हो भने सबैभन्दा बढी झुन्डिएर 85.02% झुन्डिएर आत्महत्या गरेको अवस्था छ भने विष सेवन गरेर 304 जनाको र हाम फालेर 16 जना, पानीमा हाम फालेर 7 जना, शरीरमा आगो लगाएर 3 जना र औजार प्रयोग गरेर 5 जनाले आत्महत्या गरेको देखिन्छ। त्यसै गरी जबरजस्ती करौनीको तथ्याङ्कलाई हेर्ने हो भने पनि सबैभन्दा बढी यो गण्डकीमा, सबैभन्दा बढी कोशी प्रदेशमा र सबैभन्दा कम गण्डकी प्रदेशमा देखिन्छ। यो अहिले यो वर्षमा 195 छ कोशीमा भने गण्डकीमा जम्मा 65 जना रहेको अवस्था छ। त्यसै गरी उद्योगलाई हेर्ने हो भने पनि कोशी प्रदेशमा नै जबरजस्ती करौनीको उद्योग बढी देखिन्छ भने सबैभन्दा कम गण्डकी प्रदेशमा रहेको छ। अब यो पछिल्लो समय असाध्यै माथि गएको केस भनेको बैङ्किङ कसुर सम्बन्धी केस हो, जसमा उपत्यकामा सबैभन्दा बढी मुद्दाहरू 57.77%।
हवस् त दर्शकबिन, न्युज टुडेको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।